अब खाडी युद्ध अझै पनि रोकिने छाँटकाट जस्तो स्थिति छैन। अझै पनि शान्ति सम्झौता के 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 भनेर जुन ट्रम्पको जुन अहिले चलिरहेको छ, यसले अझै पनि अन्यलको अवस्था सिर्जना भएको छ। हुन त अब खाडीतिर अहिले त्यति धेरै युद्ध त्यो मिसाइल नै प्रहार त भइरहेको छैन, तर पनि नेपालीहरू जुन खाडीमा हुनुहुन्छ उनीहरूको अझै पनि राम्रोसँगले पहिलाको जस्तो तरिकाले हिँड्न पाएको छैन, बिचल्ली अवस्थै छ। कसरी हेर्नु भएको छ तपाईँले यो? अब नेपाल सरकारले खासै केही वास्ता गरेको जस्तो स्थिति पनि देखिन्न खाडीमा भएको नेपालीहरूलाई, तपाईँले कसरी लिनु भएको छ यसलाई?
अब यसमा अहिले नयाँ डेभलपमेन्ट के भएको छ भने इरानले पुटिनसँग गुहार माग्यो, भनौँ न कुरा गर्यो। अब पुटिन पनि यसमा तानियो हैन, अरू युएनमा पनि हिजो यसमा चर्काचर्की कुरा भएको छ। भनेपछि सारा दुनियाँ यो युद्ध रोक्नमा लागेको छ। अघि एउटा प्रस्ताव इरानले पाकिस्तानको माध्यमबाट फेरि व्हाइट हाउस ट्रम्पलाई पठाएको छ, त्यसमा पनि सिरियसली छलफल भइराखेको छ। सबैभन्दा मेन पोइन्ट के हो भने त्यो हर्मोजको जुन जलमार्ग छ त्यो खुलाउनेमा सबैजना एक रूपले सहमत छन् जस्तो लाग्छ है।
सहमत छन्।
त्यो हुने बित्तिकै अरू चिज थाती राखेर पनि यो चिज बाटो चाहिँ खुल्छ। अब यसले हामीलाई असर चाहिँ के पार्छ भनेदेखि बाटो खुले पनि तेलको भाउ त्यस्तो वास्तवमा पहिलेको जस्तो भाउ आउँदैन,
अब नेपालमा 176, 162 त्यो आउँदैन।
त्यो जमाना गयो है। जसरी सुनको हाम्रो टाइममा 100 रुपियाँ भारूमा किन्थ्यौँ, त्यो जमाना गयो, अहिले फेरि जमाना फर्किँदैन। एउटा त्यो यसले असर के पर्छ भने हाम्रा जति पनि आर्थिक गतिविधि छन् त्यसमा ठुलो असर पर्छ। अहिले बाटो बनाउनलाई अलकत्रा भेटेको छैन, भाउ बढेको छ, हाम्रो विकासको खर्च बढ्छ, प्रोजेक्टको खर्च बढ्छ, कृषिमा लगानी बढ्छ, त्यो लगानी अनुसारको उत्पादनले भाउ पाउँदैन। भनेपछि यो एउटा हामी आर्थिक भुमरीमा चाहिँ नेपाल फसेको छ। अहिलेको बजेटमा पनि त्यसको भयङ्कर असर पर्छ र त्यो बजेट हत्तपत्त पास हुँदैन अगर सदनमा गयो भने।
त्यही भएर त अब अध्यादेश ल्याउने तयारी गर्दैछ त सरकारले।
हामी त्यो त भन्दैछौँ नि त, यो त हामीले अहिले भनेको भएर जुन दिन संसदको अधिवेशनलाई पर सार्यो अनिश्चितकाल भन्ने बित्तिकै यो नहुने काम भएको छ भनेर हामी त भन्दैछौँ नि त। यो सबै चिजले गरिदिँदाखेरि यसले चाहिँ हामीलाई ठुलो सङ्कटमा छ। यस्तो सङ्कटबाट बाहिर निस्किनको लागि देश एकजुट हुनुपर्छ। जब सङ्कट आउँछ राष्ट्रमा एकजुट हुनुपर्छ, त्यो चाहिँ देखिएको छैन।
अब यो सङ्कटको समाधान गर्नको लागि बालेन शाह भारत भ्रमण जाँदै हुनुहुन्छ, यो कुरा त सबैलाई थाहा नै छ। अब लगभग लगभग टुङ्गो लाग्ने स्थिति भइसकेको छ। उता भारतको विदेश मन्त्री नेपाल विदेश सचिव अब नेपाल आउँदै हुनुहुन्छ बालेन शाहलाई औपचारिक निम्तो दिनको लागि।
विदेश सचिव
त्यसपछि त टुङ्गो लागि नै गयो। अब तपाईँले भन्नुभएको थियो यही तरिकाले मोदीसँग कुरा नगरी जाने हो भने, विश्वास नजित्ने हो भने बालेनको भारत भ्रमण टुङ्गो छैन, निश्चित छैन, नहुन पनि सक्छ भन्नुभएको थियो। अब त लगभग लगभग 100% पक्का भयो होइन र भारत भ्रमण बालेनको?
पक्का भएको छैन नि, कसले भन्यो?
आएपछि त पक्का भएन र?
होइन, आएपछि त कमन पोइन्ट के हो, कमन ग्राउन्ड के हो, आइसकेको छन् भन्छन् नि मिस्त्री।
हिजो आउने भन्ने जस्तो कुरो थियो, आइसक्नु होला सायद।
होइन, आइसकेपछि कुरा केमा हुन्छ भनेदेखि कमन इन्ट्रेस्ट के हो, भारतको मेन इन्ट्रेस्ट के हो नेपालमा, नेपालको मेन इन्ट्रेस्ट भारतबाट के, यसमा सहमति नभइकन यो भ्रमणको के औचित्य छैन नि। नेपालमा शान्ति र स्थिरता नल्याउने हो भनेदेखि यो सरकारलाई समर्थनै छैन भारतको, त मैले भनि नै राखेको छु नि। भारतबाट नेपालले आफ्नो आर्थिक विकासको लागि पूर्ण रूपले सहयोग लिएन भनेदेखि त्यसको पनि केही औचित्य छैन नि। भारतलाई एकलौटी उसको माग पुरा गर्ने, हाम्रो आवश्यकता चाहिँ पुरा नहुने हो भनेदेखि त यो उही प्रचण्ड जाँदाखेरि चारवटा राँगा मुर्रा राँगा दिएको र चारवटा नौटङ्कीले नाचेर स्वागत गरेको जस्तो त्यो हामीलाई भ्रमण चाहिएको छ।
पहिला पहिलाको जस्तै मुर्रा। हर्क सामाङले स्ट्याटस लेखेको थिए यही विषयमा पनि, नेपालको इतिहासमा जहिले पनि नेपालका प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि केही न केही गुमाएर आएका हुन्छ, यसपालि बालेन शाहले के गुमाएर आउने हो थाहा छैन भन्दै हुनुहुन्थ्यो।
होइन, यसपालि झन् राम्रो छ। अहिले वातावरण यस्तो बनेको चाहिँ गुमाउने होइन कि हामीले पाउने अवस्था छ। भारतले चाहेको शान्ति र स्थिरता हो। शान्ति र स्थिरता देशलाई चाहिएकै छ।
छ।
अहिले हामीलाई आर्थिक ठुलो सङ्कट, अघि भर्खर मैले खाडी युद्धले पर्ने सङ्कट भनेको छु, केही नभए पनि यसपालि पोहोर साल अनुसारको विकास बजेट मात्रै हामीले गर्ने हो भनेदेखि यसपालि हामीलाई 3 खरब बेसी ऋण चाहिन्छ। 3 खरब बेसी ऋण चाहिन्छ। त्यो आउँछ कहाँबाट? यो त हामीले पहिले कुरा गरिसक्यौँ।
भारतसँग कुरा गरेर चाहिँ आउँछ।
होइन, हामीले त्यो खर्च चाहिँ महँगाई घटाउनु पर्यो भारतसँग कुरा गरेर। त्यसको लागि त्यो महँगाईबाट बचिसकेपछि यहाँबाट भारत विरोधी क्रियाकलाप गर्ने, के अरे चाइना विरोधी क्रियाकलाप गर्ने त्यस्तो भयो भनेदेखि त उसले त सहयोग त गर्दैन नि। मलाई के लाग्छ भनेदेखि मिस्त्री आउँदाखेरि, भारतको परराष्ट्र मन्त्री आउँदाखेरि दुईटै चिज भन्छ, उसले बेसी कुरा गर्दैन। तपाईँलाई जे जे उठाउनु छ उठाउनुहोस्, लिपुलेक उठाउनु छ उठाउनुहोस्, सुस्ता उठाउनु छ उठाउनुहोस्, हाइड्रोको उठाउनु छ उठाउनुहोस्, हामी सबैमा कुरा गर्न तयार छौँ। तर यहाँ यस्तो काम नगर्नु जसले चाइनालाई तपाईँहरूले चिढाउन दिनुहुन्छ। यति भनेपछि काम पुग्छ। भनेको मतलब अमेरिकालाई पस्न नदिनुहोस्।
त्यो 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 दिन्छ।
त्यो बालेनले बुझेन, उनीहरूले त डाइरेक्टली नभन्ला तर डिप्लोमेटिक टर्मले त्यो भनिदिन्छ। त्यो गर्नको लागि यहाँ अमेरिका पसेन, चाइनाको सुरक्षाको चाहिँ यहाँबाट थ्रेट भएन भनेदेखि त शान्ति र स्थिरता त अब भारतसँगको आर्थिक कारोबारमा मात्रै डिपेन्ड गर्छ। त्यसको लागि उसले बोर्डरको समस्या समाधान गर्नु पर्यो, जनताको लागि राहत दिनु पर्यो। गभर्नेन्स मात्रै गरेर हुँदैन, शासन पद्धतिलाई मात्रै चुस्त दुरुस्त गरेर त भएन, त्यो राहत दिनु पर्यो। यो एक मिनटको कुराले सबै चिज कभर गर्छ। अब हामीले त्यहाँ गएर कुरा गर्दाखेरि के गर्नुपर्छ भने हाम्रा अति आवश्यक चिजहरू जस्तो डिजल, पेट्रोल, खाना पकाउने ग्यास होइन, अनि हाम्रो यसपालि मलको पनि हामीले कुरा गर्नुपर्छ। भारतसँग मलको हाम्रो G2G भयो भने चाहिँ जसरी डिजल, पेट्रोल र खाना पकाउने ग्यासको लागि भारत जिम्मेवार हुन्छ, उसलाई त 145 करोडलाई पुर्याउनु छ नि।
हो।
हाम्रो 3 करोडमा अहिले नेपालभित्र मेरो विचारमा 50 लाख त उसैका सिटिजन छन् यहाँ, उनीहरूकै नागरिक छन् यहाँ, होइन? त हामीलाई त 2 करोडलाई मात्रै हो नि वास्तवमा, नेपाललाई त 1 करोड त हाम्रा बाहिरै नै छन् नि त।
हो।
2 करोडलाई दिन उसलाई कुनै आपत्ति नै छैन। त्यसपछि गएर हामीले जुन खाद्यान्न मगाउँछौँ त्यो हामीले त्यसमा पनि G2G गर्नुपर्छ। हाम्रा पनि नेसनल ट्रेडिङ छन् नि त, होइन? नेसनल ट्रेडिङ थ्रु मगाएर हरेक जिल्लामा त्यहीँबाट नै डिस्ट्रिब्युट गर्ने गर्यो भनेदेखि हामीले रासन कार्ड जारी गर्न सक्छौँ। त्यो एउटा सहुलियत माग्न सक्नु पर्यो। उनीहरूले के गर्छ भने त्यहाँ भारत सरकारले फुड कर्पोरेसन अफ इन्डिया भन्छ, त्यसले गहुँ, धान अनि तेल, चिनी किनेर रासन कार्डमा सस्तोमा दिन्छ। त्यसलाई भन्छन् पब्लिक डिस्ट्रिब्युसन सिस्टम। त्यो सिस्टममा हामीलाई पनि देऊ भनेर भन्न सक्नुपर्छ। त्यो भिख मागेको होइन, हामीलाई तिमीहरूले सहयोग गर्नु छ भने। अरू सबै चिजमा त हाम्रो त कस्ट बढेपछि त भोलि खाद्यान्नमा डिजल, पेट्रोल, त्यसपछि गएर अलकत्राको अहिले समस्या परिराखेको छ।
हो।
अहिले सबै सडकहरूको निर्माण रोकिएको छ।
हो।
अब ती ठेकेदारलाई लगेर रुखमा टाङ्ने कुरा त भएन, त्यस बेला त जनताले त सरकारलाई रुखमा गएर टाङ्छ। यो सबै समस्या समाधान गर्नको लागि हामीले यहाँ शान्ति र स्थिरता गरेर थर्ड कन्ट्रीलाई हामीले यहाँ हस्तक्षेप गर्न दिनु हुँदैन। त्यसैले सुरुदेखि म भन्दैछु कि हामीलाई यहाँ नो इन्टरभेन्सन, फरेन इन्टरभेन्सन, कुनै विदेशी हस्तक्षेप मुक्त नेपाल चाहिन्छ। हामीलाई यो नन एलाइन सेलाइन भन्ने यो फोकटिया कुरा हो। जुन बेलामा नन एलाइन थियो, के अरे गुट निरपेक्ष भन्छ नि, त्यस बेलामा उनीहरू के अरे रसियापट्टि ढल्केकै थियो नि नन एलाइन कन्ट्रिजहरू।
हो।
त्यस बेलामा को थियो? नेहरू थियो, नासिर थियो, टिटो थियो, इन्डोनेसियाको सुकार्नो थियो, अनि हाम्रो राजा महेन्द्र थिए। हामी त रसियापट्टि ढल्केकै थियौँ नि त। अमेरिकाको दादागिरी या वेस्टर्न कन्ट्रिजहरूको दादागिरीको खिलाफमा उभिएको नन एलाइन्ड हो। त्यस्तो नन एलाइन हामीलाई चाहिँदैन। हामीलाई के भने हामीलाई आफ्नो हालमा छोडिदेऊ, सहयोग गर्न सक्छौ सहयोग गर, सक्दैनौ भने यहाँ नआइदेऊ। र यो अहिले मिस्त्री आउँदाखेरि एउटा त्यो कुरा गर्छ र उसले क्लियर कट भन्छ। त्यसपछि सर त्यो गोर आउँदैछ भारतमा अमेरिकन राजदूत, त्यसको लागि त्यहाँ उसको कुरा के हुन्छ त्यसपछि मात्रै यो भारत भ्रमणको औचित्य हुन्छ, नभए छैन।
हो।
त्यसकारण अहिले पनि जस्तो किसिमको स्ट्यान्ड लिएका छन् यी हाम्रा नेता प्रधानमन्त्रीले, रविले, त्यसले म एउटा सकारात्मक दृष्टिमा यो नेपाल जान्छ जस्तो लाग्दैन।
अब अहिले निरन्तर बालेन शाह पार्टी बैठकमा अनुपस्थित हुँदै आएका छन्। उहाँ कुनै पनि पार्टी बैठकमा सहभागी हुनुभएको छैन। यसै सन्दर्भमा हिजो रवि लामिछानेले प्रतिक्रिया दिँदै भन्न त त्यो विश्वराज पोखरेल, खगेन्द्र सुनारहरूलाई भनेको, तर छोरीलाई कराएर बुहारी तर्साएको जस्तो तरिकाले मालिक बन्न मन भएदेखि हाम्रो पार्टीमा नबसी हुन्छ, हाम्रो रासोपा पार्टी मालिक बन्नको लागि होइन, हामी सेवक बन्नको लागि हो भनेर कता कता बालेन शाहलाई समेत चेतावनी दिने तरिकाले रवि लामिछानेले जुन कुरा बोले अहिले निकै चर्चामा छ। कसरी हेर्नुभयो तपाईँले त्यो रवि लामिछानेले हिजो त्यो बोलेको कुरालाई, त्यो दिएको चेतावनीलाई?
मैले त जब स्वतन्त्र पार्टी जुन बेलामा पहिलोपल्ट सरकारमा गयो नि त 79 सालमा, त्यतिखेरै मैले भनेको थिएँ कि यो दिल्लीको आम आदमी पार्टी जस्तो हो र केजरीवालको जे हालत हुन्छ रविको त्यही हालत हुन्छ भनेको छु। अहिले केजरीवाल पहिले कसरी आयो भनेदेखि दिल्लीमा उसले 70 सिटमा 67वटा सिट ल्याएको थियो, बीजेपीको 3टा मात्रै थियो, क्लिन स्विप भनौँ न, हो कि होइन?
हो।
त्यसरी ल्याएको पार्टी अहिले दिल्लीबाट फ्यालियो होइन। अब पन्जाबमा पनि उसको छ, त्यो पन्जाबबाट पनि फ्यालिँदैछ। अहिले त्यसलाई कसैले पनि पुछ्दैन। अहिले के भएको छ भने त्यसको एउटा मुद्दा छ, त्यो मुद्दा उसले त्यो मुद्दामा प्रभाव पार्नको लागि ऊ अहिले त्यहाँको हाइकोर्ट भनेको मतलब यो सुप्रिम कोर्टभन्दा मुनिको जुन हाम्रो के भन्छ हाम्रो उच्च अदालत भने जस्तो होइन, त्यो अदालतको जस्टिस जो न्यायाधीश छन् उसले मेरो अनुकूल या मेरो विरुद्ध न्याय दिन्छन्, मलाई न्याय पाउँदैन भनेर उसको कोर्टमै जान्न भनिदियो।
उच्च अदालत।
अहिले ऊ सत्याग्रहमा बसेको छ। मलाई लाग्छ अहिले जुन हालत चाहिँ केजरीवालको छ त्यस्तै त्यस्तै हालत यो स्वतन्त्र पार्टीको छ जस्तो लाग्छ। र हिजोको जुन त्यो मैले पनि सुने क्लिप, उनले त्यो सानो एउटा प्रतिक्रिया दिँदाखेरि सक्कली मालिक त रवि नै हो नि,
मालिक हो कि सेवक हो रवि लामिछाने?
होइन त? ऊ कानुन छलेर जसरी अहिले हाइकोर्टको जजको विरुद्ध ऊ अनसन बस्तु भन्दैछ, अहिले कानुनलाई बङ्गाउन खोज्ने स्वतन्त्र पार्टीमा को छ र उसले कसलाई डिफेन्ड गरेको छ? जसलाई डिफेन्डै गर्नु हुँदैन थियो, कारवाही गर्नुपर्ने थियो, त्यसलाई उसले गर्दैछ। भनेपछि त त्यहाँ पनि गुट त पहिले नै हामी भन्दै थियौँ, अघि भाइले भनेको कुरा सही हो, त्यो इन्डाइरेक्टली उसलाई गएको हो, बालेनलाई गएको हो है।
बालेनलाई तर्साएको हो।
त्यस्तो भयो भनेदेखि त फेरि कतिखेर भइराखेको छ भने भारतको भ्रमणभन्दा ठिक पहिले अघि र गोर आउनुभन्दा ठिक पहिले अमेरिकन राजदूत भारतको जो विशेष दूत हो ट्रम्पको, त्यो आउनुभन्दा पहिले यो वक्तव्यले यी दुईटाले कसरी रिड गर्छ, यसले बालेनको भारत यात्रामा केही न केही प्रभाव पार्छ र हाम्रो हात तल हुन्छ भारतसँग कुरा गर्दा।
हो। पार्टीले अनुशासनले हेर्दैछ, कारबाही गर्न सक्छन् भन्ने कुरा पनि गरे। जुन अस्ति त्यो हेडमास्टरलाई थर्काको विश्वराज पोखरेल हुनुहुन्थ्यो र खगेन्द्र सुनारले एसपीलाई थर्काको कुरा थियो। अब पार्टीले हेर्दैछ, कारबाही गर्न पनि सक्छ भन्ने किसिमको कुरा पनि गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरिमा विश्वराज पोखरेलहरूलाई कारबाही गरे भने बालेन सरकारलाई पनि अलिकति धक्का लाग्ने त्यस्तो केही हुने होला छ कि छैन? बालेनलाई अलिकति तर्सिने खालको स्थिति।
महाभारतमा के अरे उसले अश्वत्थामा नमरिकन द्रोणाचार्यले आफ्नो आत्महत्या गर्ने थिएन नि अघि, त अश्वत्थामा चाहिँ मर्यो भनेर झुट बोल्न लगायो के अरे उसको जेठो दाजु, के नाम हो, अर्जुनको जेठो दाजु होइन, अश्वत्थामा हतो हतो भनेर भन्यो, भनेको अश्वत्थामा मर्यो भन्यो, हाथी हो कि मान्छे हो कि भन्ने बेलामा चाहिँ डुगडुगी पिटेर चाहिँ त्यो सुन्दै सुनेन द्रोणाचार्यले, अनि उसले लडाइँ छोड्यो नि त।
हो हो
त्यस्तै भन्ने कुरा चाहिँ सबैले बुझ्ने गरी भन्यो, सुन्ने गरी भन्यो, अनि लास्टमा हामी कारवाही गर्छौँ भनेर त्यो मसिनो स्वरमा भनेको छ क्या, महाभारत जस्तो।
हो हो।
मैले त्यो बडा ध्यानमा दिएँ, किनभने म दुईजनाले बोलेको कुरामा ध्यान दिन्छु, एउटा रविले, एउटा बालेनले, हो कि। अब बिचरा बालेन त बोल्दै बोल्दैनन्, अब स्ट्याटसमा के लेखेको छ त्यसको पुरा ऊ जबसम्म अनुहार र स्वर सुनिँदैन नि भित्री कुरा बुझिँदैन होइन।
स्ट्याटस त अरूले लेखिदिए पनि हुनसक्छ।
त्यो त्यसमा त्यो फेसल एक्सप्रेसन, मुखमा जुन एक्सप्रेसन आउँछ र बडी ल्याङ्ग्वेज सँगसँगै भयो भने हिजो त्यहाँ त्यो प्रश्न सोद्धाखेरि र जवाब दिँदाखेरि कति छटपटाएको जस्तो देखिन्थ्यो रवि भाइले याद गर्नुभयो कि भएन।
हो हो।
त्यस कारणले जे छ नेपालको स्थिति, बाहिरबाट पनि हामी अप्ठ्यारोमा छौँ, भित्र पनि हामी स्थिर छैनौँ राजनीति।
भनेको भित्रभित्रै रवि लामिछानेले बालेन शाहलाई चेतावनी दिँदै रहेछ भन्ने कुरो देखियो होइन? बाहिरी खुल्ला रूपमा त दिए, झन् भित्री रूपमा त के गर्दै होला?
कहीँ यस्तो त होइन कि बालेनले यहाँ शान्ति र स्थिरता लिएर आएर चाहिँ विदेशी शक्तिको चाहिँ हामीलाई हस्तक्षेप चाहिँदैन भन्ने कुरा चाहिँ मिस्त्रीसँग गर्यो र भारतले सहयोग गर्छ कि भन्ने हिसाबले गोरलाई चाहिँ फिल्ड तयार पारिदिएको हो कि रविले,
रविले
के हुन सक्छ भनेपछि बालेनले जे भने पनि हामी चाहिँ तिमीसँग छौँ है भनेर गोरसँग त पक्कै भेट हुन्छ रविको,
रविको अहिले बाल विदेशको सबै ऊहरूसँग रविले नै भेट गरिराखेका छन्, बालेनले गरेका छैनन्।
होइन, भेट हुन्छ नै अघि त त्यो चिज पनि झल्किन सक्छ क्या, किनभने उसले यो भन्नु र हिजै मिस्त्री आउनु, मिस्त्री फर्केपछि गोर आउँछ, यसले हाम्रो फरेन पोलिसी मात्रै होइन देशको शान्ति र स्थिरतामा पक्कै असर पार्छ। त्यो चाहिँ नगरोस् अघि बालेन यसमा दह्रो भएर अगाडि बढ्नु।
होइन, यो बालेन किन यो रासोपासँग घुलमिल नहुन नसकेको भन्ने कुरो त आइ नै राखेको छ नि त। पार्टी बैठकमा एकजना कहिले पनि उपस्थित हुँदैन। प्रधानमन्त्री जस्तो मान्छे अलिकति पार्टीको के हो, पार्टीको एजेन्डा, पार्टीको निर्णय पनि सुन्नुपर्ने होला, पार्टीलाई केही पनि सल्लाह सुझाव पनि दिनुपर्ने होला। बालेन शाह रासोपाको व्यक्ति होइन कि क्या हो? किन घुलमिल हुन सक्दैन?
पानी र तेल मिल्छ, जतिसुकै घोले पनि फिटे पनि या मथन गरे पनि एकछिनपछि त्यो माथि तरेर।
मिल्दैन। त्यो बालेनको एटिट्युड हो, मालिक बन्न खोजेको।
बालेनको एटिट्युड भन्दा पनि रविको एप्रोच र उसको पास्ट र बालेनहरू त पार्टीको र राजनीतिक पृष्ठभूमिमा आएकै होइन, उनीहरूकोमा राजनीति छैन, यी प्रोफेसनल्सहरूको एउटा गुट हो क्या। ती त पुरा प्रोफेसनल भएर काम गर्नु, राजनीति नगर्नु, मतलब यस सरकार चलाउँदाखेरि पनि त्यसले पनि सरकार चल्छ भनेको मतलब जे वास्तविक स्थिति हो, महँगाई कसरी ट्याकल गर्ने, शान्ति स्थिरता कसरी लिएर आउने, त्यतापट्टि ध्यान दिँदाखेरि पनि देश चल्छ।
त्यो खुलस्त पार्दैन।
अब यो दुईटामा एउटा चिजमा रोज्नुपर्छ बालेनले पनि, अब क्लियर भनेर आउनुपर्छ। ऊ जति चुप लागेर बस्छन् बालेन, त्यति नै यो सरकारलाई अप्ठ्यारो छ, त्यति नै। त्यो स्ट्याटस त्यो दिन नलेखेको भए न यो थापाथलीको सुकुम्बासी होइन हट्थ्यो होला, तर खुन खराब हुन्थ्यो, भोइलेन्स त हुन्थ्यो नि, हो कि होइन?
सुकुम्बासी हट्थ्यो।
त्यहाँ हिंसा त हुन्थ्यो, अरू ठाउँमा पनि हुन्थ्यो। त बोल्नुपर्छ। अहिले तपाईँले कुनै पनि राष्ट्रमा समस्या परेपछि सबैको राष्ट्र प्रमुखले बोल्छ, सरकार प्रमुखले बोल्छ। हाम्रो मात्रै यस्तो देश हो जहाँ राष्ट्र सरकार प्रमुखले बोल्दैन र पार्टी प्रेसिडेन्टले पनि बोल्न छोडेको छ।
अब हिजो रवि लामिछानेलाई त्यही प्रश्न गर्दाखेरिमा तपाईँले खिल निकाल्ने वर्ष भन्नुहुन्थ्यो, खिल सुकुम्बासी रहेछ, सुकुम्बासीबाट चाहिँ खिल निकाल्न सुरु गर्नुभयो हो भन्दाखेरि रवि लामिछाने अलिकति अक्कबक्क भएर निच्च परेर जवाफ दिन पनि अलिकति गाह्रो माने जस्तो तरिकाले दिनुभएको थियो। र डोजर चलाउँदाखेरिमा छाती थाप्न आउँछु भन्नुभएको थियो तपाईँले, तपाईँलाई त तपाईँको खोजी भइरहेछ नि अहिले जताततै भन्दाखेरिमा उहाँले अब रासोपाकै सरकार भएपछि त मेरो खोजी हुनै परेन, हामीले नै रासोपाकै सरकार हो, रासोपाले गरेको काम हो भन्ने तरिकाले उहाँले भन्नुभयो। यसको पछाडिको रहस्य चाहिँ के हो?
त्यही त, तेल र पानी मिसिन्छ त, यो तेल र पानीको मिलावट हो क्या।
जबरजस्ती हामीले गरेको हो भनेर देखाउन खोजे हो हिजो बालेन शाहलाई समर्थन गरे जस्तो देखाएको हो कि? किनभने रवि लामिछानेलाई त्यति मजासँग चित्त बुझेको जस्तो अवस्था छैन यो सुकुम्बासी हटाएको।
होइन, सबै चिज सामान्य छ भन्ने कुरा त कसैले नपत्याए हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। अघि ती नै विदेशी शक्तिहरूको प्रभाव छ, यो त क्लियर।
सामान्य देखाउन खोज्दै हुनुहुन्छ बालेन के रवि लामिछानेले त फेरि सामान्य देखाउन खोज्नु भन्नु सम्बन्ध राम्रै छ भन्ने तरिकाले देखाउन खोज्नु भएको छ नि त, किनभने रासोपाले गरेको काम हो, मेरो किन खोजी हुनु परेर भन्नुभएको थियो नि त हिजो।
के अरे होइन त देखाउन खोज्दाखेरि भनेको मतलब यसको जस अबजस म लिन तयार छैन भनेको हो नि,
त्यो भने हो र रासोपाले गरेको भनेको अर्थ त
हो त नि। भनेको मतलब बालेनको टाउकोमा हालेको हो नि,
अनि रासोपाको नेतृत्व त फेरि रवि हो।
होइन? त्यो अब भन्नको लागि त्यो भन्यो त रासपाको सरकार हो त सरकार प्रमुखलाई जिम्मा दिएको हो
त्यो भन्ने भए त सरकारले गरेको काम हो, यसमा मेरो केही छैन भनिदिन्थ्यो होला नि त, त्यस्तो जिम्मा नलिने भए त।
होइन त, करिब करिब त्यही नै भनेको हो नि। हाम्रै सरकार छ, सरकारले जे गर्छ त्यही नै हो भन्नु र त्यो छाती म छाती थाप्छु भनेको मतलब त म यसको बन्दोबस्त नगरिकन उठ्न दिन्न भनेको हो नि त, होइन?
हो।
त्यो भन्न सके त रविले। त्यसकारण यो ठ्याक्कै जस्तो अहिले केजरीवालको हालत छ त्यस्तै हालतमा अहिले स्वतन्त्र पार्टी पुगेको छ। त्यो केजरीवाललाई यो हालतमा पुग्नलाई त्यहाँ साँच्चै नै डेमोक्रेसी भएको हुनाले 10 वर्ष लाग्यो। अहिलेको युग के छ भने फटाफट हुने युग छ, यसमा 10 हप्ता पनि लागेन यिनीहरूलाई।
रवि लामिछानेले दिएको 26 के 36 दिन त आउनै लागिहाल्यो, अब 32 दिन जति भइहाल्यो, 36 दिन आउनु धेरै दिन बाँकी छैन।
त्यो मिश्री र के अरे गोर आउने बित्तिकै त्यो थाहा हुन्छ, त्योभन्दा बेसी जानु पर्दैन,
अब एक हप्ताभित्र थाहा हुन्छ।
एक हप्ताभित्रमा थाहा हुन्छ। यो कुरा क्लियर छ। तर यो मौका हो बालेनले बुद्धि पुर्याउनु, र यहाँ जो जसले जसले बालेनहरूलाई उकास्छ नि त होइन, इन्स्टिगेट गर्छ, तिनीहरू राष्ट्रका दुश्मन हो। उसलाई बुझाउनुपर्छ, वास्तविक स्थिति बुझेर के गर्दा नेपाल राम्रो हुन्छ। हामी भयङ्कर उसमा आर्थिक सङ्कटमा छौँ। हामीले यो आर्थिक सङ्कट फेस गर्नको लागि हामीले पुरानै रेटमा भारतसँग एग्रिमेन्ट गर्न सक्नुपर्छ। त्यो सम्भव छ, भारतले गर्छ। फेरि यसको मतलब लिपुलेखको कुरा नउठाउने होइन, अरू चिजका कुरा नउठाउने, सबै उठाउने, किनभने मोदीसँग यसको जवाब छ। यो मोदी सरकारले गरेकै होइन, सबै कङ्ग्रेस आईको सरकारले गरेको पालोमा छ। र यतापट्टि रविको यो नयाँ सरकारले गरेका कुनै पनि काम होइन, यो पुरानै सरकारले गरेको काम हो।
त्यस कारणले कुरा गर्न सजिलो हुन्छ
पुरानो पार्टीले कुरा गर्न मोदीलाई पनि सजिलो छ, रविलाई के अरे बालेनलाई पनि सजिलो छ।
बालेनलाई,
तर के छ भनेदेखि त्यसको लागि चाहिँ आँखा झिम्काउनु भएन, टाउको मुनि राख्नु भएन, बठाइ गर्नु भएन, आफ्नो देशलाई कसरी अगाडि बढाउनु।
बठ्याइ गर्नु भएन।
मैले भनिहालेँ नि, हामीले यो पाँचवटा चिज, हामीले डिजल, पेट्रोल, अनि खाना पकाउने ग्यास, अनि यो के अरे खाद्यान्नको र मलको, यस चिजमा G2G गर्न सक्यौँ र हामीले पानीको पैसा माग्न सक्नुपर्छ, त्यो भारतले दिन्छ। त्यो नै हाम्रो ठुलो आम्दानीको स्रोत हुन्छ, ठुलो आम्दानीको। त्यसपछि हामीले यहाँ शान्ति र स्थिरता लिएर आएर संविधानमा संशोधन गर्नको लागि राष्ट्रिय सहमतिको चाहिँ एउटा सर्वपक्षीय भेला गर्नुपर्छ संविधान संशोधन गर्नुभन्दा पहिले। त्यसपछि के हुन्छ भने 2.75 अरब हिन्दू, सनातनी र बुद्धिस्टहरू, बुद्धिस्टहरू त सनातनी मात्रै छैनन् नि, चाइनिज पनि बुद्धिस्ट छन्, इन्डोनेसियामा पनि छन्, म्यानमारमा पनि छन्, थाइल्यान्डमा पनि छन्, विभिन्न जातको छ। यो धर्म सबैतिर फैलिएको छ।
त्यही त यो बुद्ध जयन्तीको
म एक मिनट अघि त्यो चिज चाहिँ त्यसको आधी पर्सेन्ट मात्रै यहाँ आएर तीर्थ यात्रा मात्रै गरे भने पनि त्यो करिब करिब 1.75 के अरे 1.25 करोड हुन्छ। 1.25 करोड मान्छे यहाँ आएर चाहिँ 10,000 मात्रै खर्च गरिदियो नेपालभित्र। उनीहरूको टिकट सिकट त बाहिरबाट लिएको हुन्छ, 10,000 मात्रै खर्च गरिदियो भनेदेखि कति पैसा हुन्छ भाइले त्यो गन्नै सक्दैन। त्यसैले हामीलाई पुग्छ। त्यसकारण पनि यो हामीले यो राष्ट्रको पहिचान कायम गर्नुपर्छ, हामीले धर्मनिरपेक्ष हटाउनुपर्छ। त्यो एउटा शब्द हटाएर सनातनी सर्वधर्म राष्ट्र हामीले घोषणा गर्न सक्यौँ भनेदेखि त्यो एउटा चिजले हाम्रो विश्वमा एउटा बेग्लै पहिचान हुन्छ र हाम्रो अर्थतन्त्र ती सबैले उचालिदिन्छ।
अब बुद्ध जयन्तीको दिनमा बालेन शाह लुम्बिनी जाँदै हुनुहुन्छ। लुम्बिनीमा उहाँ बुद्ध जयन्तीको दिन जानुहुन्छ, तर भाषण चाहिँ गर्नुहुन्न अरे, तर दर्शन या त्यहाँ केही गर्ने मात्रै फर्किनुहुन्छ। उहाँले दिन खोज्नु भएको सन्देश के हो? अब शपथ खाने बेलामादेखि पहिला चुनाव प्रचार प्रसारमा जुन हिन्दू धर्म अन्तर्गतको मन्दिरहरूमा उहाँ जानुहुन्थ्यो, टिकासिका लाउनुहुन्थ्यो, पूजासुजा गर्नुहुन्थ्यो, त्यहाँ के अरे शपथ लिने बेलामा पनि हिन्दू बौद्ध धर्मअनुसार नै उहाँले शपथ लिनुभयो। अब बौद्धहरूको यो बुद्ध जयन्तीको दिनमा पनि उहाँ लुम्बिनी जाँदै हुनुहुन्छ भने यसले दिनु खोज्ने सन्देश के हो?
यस्तो कर्म गरेर केही असर पर्दैन, केही सन्देश जाँदैन।
सन्देश केही जाँदैन।
अघि जबसम्म एक्सनमा आउँदैन, राष्ट्रलाई त्यतापट्टि डोराउनु पर्यो।
उहाँले अरू कुरालाई खासै प्राथमिकता दिनुहुन्न, तर धर्मलाई चाहिँ उहाँले प्राथमिकता दिनुहुन्छ क्या यस्तो कुराहरूमा चाहिँ।
होइन, मैले माने त प्रधानमन्त्री भएर भएन, प्रधानमन्त्रीले मान्दैमा हुनु भएन क्या। देश के हो त्यो पहिचान, हामी बुद्धको पहिचान अगर भन्न खोजेको हो भनेदेखि जसरी भाइलाई याद छ कि छैन, भाइ त केटाकेटी थियो होला त्यतिखेर जन्मेको पनि थियो कि थिएन, मोदी आउँदाखेरि 20 वर्ष पहिले उसले 72 सालमा सदनमा चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मिएको हो भन्न सदनमा कर लाग्यो नि। त्यही भारत हो, भारतमा बुद्ध जन्मिएको भनेर दुनियाँभरि ढोल पिटेर बुद्धिस्टहरूलाई चाहिँ त्यहाँ बोलाउँथ्यो, हो कि होइन?
हो।
त्यही भारतको प्रधानमन्त्रीले हाउसमा बोल्नु पर्यो। त्यस्तै हामीले यो संविधानबाट राष्ट्र धर्मनिरपेक्ष हटाएर यसलाई चाहिँ सनातनी राष्ट्र घोषणा गर्यो भनेदेखि सारा दुनियाँलाई भन्न कर लाग्छ, किन बालेनले चाहिँ दर्शन गरेर चाहिँ हामी बुद्धको देश भन्नु पर्यो। सबै दुनियाँले नभनिकन हाम्रो इज्जत बढ्छ त? सबैले तपाईँ भन्नु पर्यो नि, आफै मात्रै मपै भएर हुँदैन नि त। यो चिज कहिले बुझ्छन् भाइहरूले, मैले बुझेको छैन। हाम्रो काम त बुझाइदिनु नै हो नि।
अब यो सुकुम्बासी बस्तीको कुरा गर्दाखेरिमा हामीले धेरै कुरा पनि गरिसक्यौँ यो विषयमा। हर्क साम्पाङले अहिले सुकुम्बासीहरूलाई सङ्गठित, देशैभरिको सुकुम्बासीलाई सङ्गठित हुन भनेर आह्वान गर्दै हुनुहुन्छ। सुकुम्बासी सङ्गठित गरेर उहाँ त्यसको संयोजक बन्नु पनि भएको छ। उहाँले अब सुकुम्बासीलाई सायद के काममा खै केमा प्रयोग गर्न खोज्दै हुनुहुन्छ त्यो थाहा छैन। अब विभिन्न पार्टीका विभिन्न प्रतिक्रिया आएको छ सुकुम्बासी बस्ती सम्बन्धी। जो कङ्ग्रेसको प्रतिक्रिया पनि आयो, त झलनाथ खनालको प्रतिक्रिया पनि आयो। सबैको प्रतिक्रिया सुन्दाखेरिमा बालेन सरकारले गरेको काम गलत नै हो भन्ने किसिमको आएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
उनीहरूको पुराना पार्टीहरूले नेताहरूले गरेको काम उल्टाइदिएको हुनाले त्यसको विरोध गरेको। गल्ती त यिनीहरूकै हो नि। झलनाथको पार्टी 20 वर्षदेखि भन्दा बेसी सरकारमा छ।
हो।
उसैका पार्टीका बेलामा पनि उसैका पार्टीका नेताहरू के अरे उसको सुकुम्बासी आयोगको अध्यक्ष भएर पनि जग्गा बाँडेका छन्। कङ्ग्रेसले पनि बाँडेको छ, एमाले पनि बाँडेको छ। हिजो यस विषयमा उसले पनि बोलेका छन् क्या अरे अलिकता प्रचण्डले, हामी यस विषयमा छलफल गर्दैछौँ, एउटा ठोस नीति ल्याएर आउँदैछौँ। त्यो यिनीहरूले बाँड्दाखेरि किन सिद्धिएन? दोषी त यिनीहरू हुन्, म भन्दैछु नि। एउटा कानुन ल्याउनु नि बालेनले, जसले जसले त्यहाँ बसायो। हेर्नु सुकुम्बासी कस्तो हुन्छ भने कोही पनि गरिब होइन, कोही पनि गरिब गएर त्यसै बस्ने आँट कसरी आउँछ भने आउँछ?
हुँदैन, आउँदैन।
त्यहाँ लगेर बसालेको हुन्छ, कसैले आफ्नो स्वार्थको लागि बसाएको हुन्छ, त्यहाँ पैसा लिएको हुन्छ। कुनै पनि सुकुम्बासीलाई सोध्नु, त्यहाँ जो सक्कली सुकुम्बासी छ त्यसलाई पनि हुकुमबासीले लगेर त्यहाँ बसाएको छ र केही न केही आर्थिक लाभ लिएको छ। बिना पैसा खर्च नगरिकन कोही बसेकै छैन त्यहाँ। नभएदेखि टुँडीखेलमा चाहिँ किन बस्दैन? यहाँ खाली जग्गा छ, त्यहाँ किन बस्दैन? त्यहाँ सरकारको संरक्षणमा पुलिसको, सरकार भनेपछि पुलिस उलिस सबै आइगयो होइन।
सबैको संरक्षणमा
अनि त्यो जग्गामा तपाईँलाई के टहरा बनाउन पनि एक घन्टामा बन्छ?
भन्दैन।
सबै त्यो टहरा एक दिनमा बनेको हो त?
त्यो बिल्डिङ ठड्याउन कम समय लागेन।
हो कि होइन? त्यो सबै नक्सा पास गर्ने यो सबै काम सरकारले मिलेर गरेको छ। अब यसको ज्वलन्त उदाहरण के अरे ललिता निवास छ। त्यो ठाडो डकैती हो कि होइन?
हो।
हगि त्यसरी गरेर खानेले अरू यो ऐलानी जग्गा कसरी खाएको छ त्यो त मैले भनिदिइराखेकै छु नि। मलाई त 21 सालदेखिको याद छ यो कुरा, 62 वर्ष भइसक्यो। यिनीहरूले नबाँडेको भए त्यहाँ मान्छे बसे कसरी? टाढाबाट आएर बस्नको लागि त्यहाँ त पहिले छाप्रो बनाउनु पर्यो, त्यो गर्नु पर्यो, त्यहाँ फेरि पानी किन दिए, बिजुली किन दिए, के आधारले दियो?
हो।
के आधार नभइकन बिजुली दिएको छैन, कसैको समर्थन नभएदेखि जग्गा नाममा छैन हगि, त्यहाँ बिजुली कनेक्सन कसरी दियो? घरको प्रमाण नक्सा छैन, प्रमाण छैन, कसरी बिजुली दियो भनौँ त?
नक्सा पास छैन।
खानेपानी कसरी दियो? बेकुफ बनाउने हो झलनाथले र उसले। कुरा सही गरेको छ बालेनले। अब यिनीहरूलाई जेल हाल्नुपर्छ, झलनाथलाई जेल हाल्नुपर्छ, माधव नेपाललाई जेल हाल्नुपर्छ, फेरि ओलीलाई जेल हाल्नुपर्छ, प्रचण्डलाई जेल हाल्नुपर्छ, अब गगन थापाले पनि यसको विरोध गर्यो भने कङ्ग्रेसको सभापतिको हैसियतले गगनलाई पनि जेल हाल्नुपर्छ र यो जुन देशको नोक्सान भएको छ
विरोध गर्ने ती सबैलाई जेल हाल्ने हो।
हो त नि, होइन विरोध गर्ने होइन, यी पार्टीकालाई टाउको टाउकैलाई हालिदिनुहोस् न, विरोध गर्ने मान्छे नै भेट्नुहुन्न।
अनि हर्कको पार्टीले नि त विरोध गरिरहेको छ नि, टाउकेलाई जेल हालिदिने त हर्कलाई पनि
मैले अस्ति नै भनेको होइन, होइन ऊ बाँड्नेमा त पक्कै छैन, हो कि होइन, बाँड्नेलाई चाहिँ हाल्नु भने बिस्तारै बिस्तारै हर्कले पनि वास्तविकता बुझ्छन् होइन।
छैन।
अब कसले हो मलाई हिजो भन्दै थियो एकजना हाम्रै तपाईँहरूकै मिडिया पर्सनले मसँग इन्टरभ्यू लिँदाखेरि, हर्क जब नगरपालिकाको मेयर भए धरानमा पनि छ नि, म त धरानकै मान्छे हुँ अघि, त्यहाँ सर्जु किनारमा होइन त्यहाँ बसेका छन् होइन, जो पनि जाँदाखेरि त्यस्तै नम्बरीमा पनि बसेका छन् धरानमा, हो कि होइन।
छन् छन् हो, त्यहाँ खोलामा बसेकाहरू।
त्यहाँ बसेर उनीहरू जहिले पनि जाँदाखेरि जो पनि भोट माग्न जाँदाखेरि यो सुकुम्बासीको लाल पूजा दिलाइदेऊ अनि मात्रै भोट दिन्छौँ भन्छन्। त्यतिखेर पनि हर्कले चाहिँ अब यहाँ चाहिँ उठ्न तयार हुनुहोस् भनेर भनेको भन्ने कुरा सुनाउँदै थिए होइन। यसको वास्तविकतामा नपुग्ने मान्छेहरूले यस्ता कुरा गर्छन्। हेर्दाखेरि गरिब भनेर भनेको छ, त्यहाँ पैसा नतिरिकन कोही बसेका छैन। यो जहाँ पनि हो, कोही जङ्गलमा त्यसै गएर बस्छ, सङ्गठित रूपमा गएर बसेको हुन्छ, एउटा ग्रुप आउँछ, किनभने त्यहाँ नयाँ ठाउँ लुट्ने चोर्ने डाका हुन्छ, त्यसलाई वहाँदेखि लिएर आएको हुन्छ, त्यहाँ बसाएको हुन्छ।
बस्दैन।
त्यो चिज एउटा सङ्गठनले गरेको हुन्छ, त्यो पार्टीले गरेको हुन्छ। त्यसको एउटा यो जस्तो भूमाफिया भन्छन् नि त, यो भूमाफियाले को खेल हो। त्यो भूमाफियालाई कसले पालेको छ भनेदेखि यिनै ओली, शेरबहादुर, प्रचण्डहरूको पार्टीले पालेको छ। यिनीहरू दोषी हुन्, म त भन्दैछु नि त।
अब यो त कङ्ग्रेसतिरको हिजो संसदीय दलको नेता चयन हुने प्रक्रिया चयन भयो भन्दा पनि हुन्छ हिजो। अब अर्जुन नरसिंह केसीले पाउँछन् कि भन्ने कुरा थियो, त्यो पाएनन्। अब संसदीय दलको नेता अर्कै भए, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
त्यसपछि गगनले दिएको प्रतिक्रिया होइन, हामीले सर्वसम्मत गऱ्यौँ, हामीले यो ढिलो गरेको होइन, अल्छी गरेको होइन भनेर दिए।
हो।
ठ्याक्कै रविले दिएको स्पष्टीकरण र गगनले दिएको स्पष्टीकरण एउटै हो होइन। यिनीहरू मान्छेका भाँडै होइनन् क्या। कङ्ग्रेस त कस्तो हो भनेदेखि सबै चिज बुझेर बुझ पचाउने पार्टीका नेताहरू भएको, त्यो पार्टीको नेताहरू त्यस्तै हो।
हो।
यो रविले पनि राम्ररी बुझेको छ, अब बालेनले बुझेको छ कि छैन त्यो चाहिँ मिस्त्री र गोर आएपछि थाहा हुन्छ होइन, किनभने ऊ बोल्दै बोल्दैन।
थाहा हुन्छ।
यो चिज म भाइलाई एउटा कुरा भन्छु, बीपीले एकपल्ट जवाहरलाल नेहरूलाई सोध्नु भएछ, हाम्रो राजाको बारेमा के छ तपाईँको चाहिँ विश्लेषण के छ भनेर सोधे, किनभने राजा र वीरेन्द्र बीपी त मिल्दैन थिए होइन।
धारणा।
भन्दाखेरि जवाहरलाल नेहरूले के भनेको, आँखा पढौँ भने फेसियल एक्सप्रेसन हेरौँ भनेदेखि कालो चस्मा लाउँछ तेरो राजाले है। अब बोलीबाट बुझौँ भनेदेखि बोल्दै बोल्दैन, टाउको मात्रै हल्लाउँछ है। अब म कसरी चिन्नु, बुझ्नै गाह्रो भयो। बालेन त्यही चिज गर्दैछ हेर्नु है, सबैले राजा महेन्द्रसँग तुलना पनि गर्न थालेका छन्, तर त्यो जमाना अहिले छैन।
तुलना गर्छन्।
यो 21औँ सदी हो। हरेक चिज नबोले पनि मान्छेले मन बुझ्न थालिसकेका छन् होइन।
बुझ्छन्।
अहिले केही चिज लुक्दैन, यो जुग यस्तो हो, यो कसैले पनि नसोच्नु। म त एक वर्षदेखि यही कराइराखेको छु नि, जे छ स्पष्ट भन, जनतासँग माफी माग, जनताले, नेपाली जनताले माफ गर्न तयार छ। तर लुकायो भनेदेखि नेपाली जनता पनि रिसाउँछ, लाटो रिसायो भनेदेखि त झन् खतरनाक हुन्छ नि। हामी नेपाली जनता लाटो छौँ क्या, हामी चुपो लागेर बस्छौँ, नजिस्काउन्जेलसम्म बोल्दै बोल्दैनौँ, बरु दुःख छ भन्छौँ।
लाटो।
तर अहिलेको जुगले नेपालीहरूलाई पनि चनाखो बनाएको।
अब हिजो महेश बस्नेतको श्रीमती पक्राउ पर्नुभयो। जुन किसिमले महेश बस्नेतको श्रीमतीले अनसन बसिरहेको शोभा पाठकमाथि आक्रमण गर्नुभयो, लुछालुच गर्नुभयो, त्यसपछि प्रहरीले महेश बस्नेतलाई को श्रीमतीलाई पक्राउ गरेर लग्यो। त्यसपछि महेश बस्नेत अब प्रतिवाद गर्न हामी तयार छौँ भनेर चेतावनी दिँदै बस्नु भएको छ। कसरी हेर्नुभयो तपाईँले त्यसलाई?
यो पाप धुरीबाट कराउँछ भनेको कुरा त्यही हो क्या। त्यहाँ गएर महेशको दुलैले श्रीमतीले गएर कुट्नुपर्ने कारण के थियो? उनी त्यो के शोभा पाठक बहिनी त उनी एउटा धरनामा बसेको थियो।
शोभा पाठक। हो।
सरकारले के गर्छ त्यो हेर्न किन छोडेको? आखिरमा गएर त्यहाँ हात छोडेपछि त लगेर त थुनिदियो। अब महेशले के गर्छ? आखिर त्यो लुछालुछ गरेको त त्यसको त प्रमाण होइन भनेको भन्न त सक्दैन महेशले त, होइन?
हो।
यी सबै यो 21वाँ सदी हो, यो पाप धुरीबाट कराउँदैछ, सबैको पाप कराउँछ, नडराउनुहोस्, यो व्यवस्थामा पनि पाप कराउँछ
होइन, व्यक्तिगत रूपमा मान्छेलाई रिस पनि त उठ्छ नि। अब हो कि होइन थाहा छैन, तर पनि आरोप लगाउँदै व्यक्तिगत चरित्र हत्या गर्दै बसेको भन्ने कुरा आयो र महेश बस्नेतको परिवारमाथि महेश बस्नेतमाथि चरित्र हत्या भयो अरे माइतीघर जस्तो ठाउँमा बसेर, त्यही भएर रिसले चोर भएर महेश बस्नेतको श्रीमती गएर आक्रमणै गर्नुभयो।
होइन? त उसलाई मुद्दा हालेको भए हुन्थ्यो नि, मेरो मानहानिको मुद्दा हालेको भए हुन्थ्यो होइन, प्रमाणले भनेर हुन्थ्यो। उपाय त छन् नि त।
कानुनी राज्यमा आफैले हात हाल्ने कि गलत हो?
हात हालेपछि त उसलाई त हतपत, मलाई लाग्छ यो सरकारले हतपत छोड्दैन, महेशको दुलैलाई छोड्दैन, कारवाही गर्छ, जे हुन्छ कानुनले जे दण्ड सजाय हुन्छ त्यो गर्छ
छोड्दैन, जे भन्छ त्यो गर्छ। एउटा अनसन बसेका मान्छेमाथि कुटपिट गर्नु, हात हाल्नु भनेको कानुनले के भन्छ त्यो हुन्छ।
हो त नि।
8-8 जना लगेर गर्नुभएको रहेछ फेरि।
त्यही त भने त्यो त के अरे हिंसा नै हो नि त, सामूहिक आक्रमण हो नि।
सामूहिक आक्रमण हो।
यो यसमा फसे किन गरेको मलाई पनि आश्चर्य लाग्यो। यो त कहिलेकाहीँ सौता सौताले एक्लै हुँदाखेरि लडेको जस्तो यो त झन् प्रमाणित हुँदैछ नि, हो कि होइन?
हो।
यो गलत काम गर्यो।
हो सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो यो अभियान हो, यसमा राष्ट्रिय सवालले चलाएको अभियानमा हाम्रो गोकर्ण भाइ स्ट्यान्डर्ड खबरबाट हुनुहुन्छ, सन्दीप केसी भाइ इन्द्रेणीबाट हुनुहुन्छ, मिन खड्का सिधा प्रहारबाट हुनुहुन्छ र हामीहरूले यो अभियानलाई सबैजना जोडिउन् भनेर हामीले QR code जारी गरेका छौँ। त्यसमा सधैँ आज पनि हरिकुमारी श्रेष्ठ र हाम्रो राजेश भाइले गर्नुभएको छ, अरूहरूले पनि गर्दै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै अरूहरूले पनि यो अभियान चलाउन QR code या हाम्रो फोनबाट सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।